नमस्कार, म भाग्य नेउपाने। म रातारात एक ठाउँमा आएको छु। यहाँ अत्यन्तै धेरै बिजोग भयो। विदेशमा एकजना दिदीको निधन भएछ र उहाँहरूको परिवार यहाँ रुँदै बस्नुभएको रहेछ। 11मा पढ्ने नानी, उहाँले आफ्नो आमा चाहिँ विदेशमा निधन भइसकेपछि हामीलाई कल गर्नुभएको छ, के कारणले भयो निधन र उहाँहरूको परिवारलाई भेट्नको लागि म आएको छु। यो भिडियो एकचोटि सबैले हेरिदिनु होला। यहाँनिर हुनुहुन्छ, उहाँहरू बस्नुहुँदो रहेछ। यो चाहिँ टोखा नगरपालिका पर्छ है, टोखा है यो। नानी नमस्कार है। यहाँनिर भित्रै यहाँनिर बसेर गरौँ न है। हजुरको नाम चाहिँ?
मेरो नाम निशा गुरुङ हो, म चाहिँ लमजुङबाट।
हजुर।
अनि
तपाईँको उहाँको चाहिँ आमाको निधन भएको रहेछ। यो सुन्दाखेरि हामी जसलाई पर्छ नि भोग्ने, यो आमा गुमाएर चाहिँ उहाँ अहिले एकदमै ठुलो समस्यामा हुनुहुँदो रहेछ। रोइ कराई गरेर त्यो बिजोग भएर विदेशको जस्तो ठाउँमा चाहिँ उहाँको आमाको निधन भएछ। अझ आमाले नै हाम्रो नम्बर पहिले दिनुभएको थियो अरे है।
हजुर हो।
आमाले चाहिँ पहिले हामीलाई भिडियो हेर्नु हुँदो रहेछ उहाँले चाहिँ।
मेरो मम्मीले पहिला पनि भिडियोहरू हेर्दै हुनुहुन्थ्यो।
हजुर।
अनि पछि मेरो मम्मीले यसो भन्नुभएको थियो, नानी तिमीहरू के अरे अब यस्तो लकडाउनको बेलामा तिमीहरूलाई केही भयो भने तिमीहरूलाई अब यताउति आफन्तहरू कोही पनि छैन, तिमीहरूलाई केही सहयोग चाहियो भने भाग्य नेउपाने सरलाई तिमीले सम्पर्क गर नानी, त्यही भएर मैले नम्बर पनि पठाइदिएको छु भनेर मम्मीले मोबाइलमा नम्बर पनि पठाइदिएको थियो तपाईँको।
त्यो भनेको कति दिन पछाडि चाहिँ उहाँको निधन भयो?
यस्तै एक हप्तापछि।
के बिमारी हुनुहुन्थ्यो उहाँ?
मेरो मम्मी प्रेसर हाई थियो अनि अचानक हार्ट एट्याक आएर त्यसरी बितेको हो।
अहिले कस्तो उहाँ केमा राखेको छ, उहाँको अवस्था कस्तो छ त्यो अलिकति भनिदिनु न।
मेरो आमाको अवस्था अहिले आइसियुमा छ, आइसियुमा त्यत्तिकै राखेको छ। डाक्टरहरूले सबैले भन्नुभएको छ यस्तो कोरोना रोग लागेको होइन, यो चाहिँ हार्ट एट्याक भएर यस्तो भएको हो, अचानक टाउकोमा खुन जमेको रहेछ, नसा फाटेको रहेछ, अनि त्यही भएर यस्तो यस्तो प्रेसर धेरै हाई भएर यस्तो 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 भएको हो।
हजुर।
अब कोरोना।
उहाँको निधन कति वर्षको हुनुहुन्थ्यो?
मम्मी यस्तै 37 इयर्स।
30। मम्मीको पासपोर्ट नम्बरहरू केही छ तपाईँसँग?
हजुर छ सर।
एकचोटि पासपोर्ट नम्बर ल्याउनु त। र यो भिडियो विशेष गरी चाहिँ उहाँको मम्मी अहिले त लकडाउन छ, प्लेनहरू नेपाल आउन मिल्दैन थियो। यदि प्लेनहरू आउँथ्यो भने त हामीले यो भिडियो पनि बनाउनु पर्दैन थियो होला। र एम्बेसीमा पनि उहाँको मम्मीलाई कता राख्दा सुरक्षित हुन्छ, यो सबलाई नेपाल ल्याउनको लागि खुलेपछि ल्याउने होला। अहिलेको अवस्था त अब सबै लकडाउन छ। यो चाहिँ सबैले सेयर गरेर पुर्याइदिनु होला। हेर्नुहोस् त, अहिले उहाँको छोरी चाहिँ नेपालमा हुनुहुँदो रहेछ। पासपोर्ट नम्बर भन्नु त नानी।
पासपोर्ट नम्बर 10 56 33 87।
87। नाम के हो मम्मीको?
काली गुरुङ।
काली गुरुङ है।
हजुर।
37 वर्ष पुग्नुभयो। कति वर्ष अगाडि जानुभएको साउदी?
हजुर। यस्तै अब यो वैशाखले 2 वर्ष हुन लाग्यो।
वैशाखले 2 वर्ष है।
हजुर।
उहाँले चाहिँ पहिले चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो यहाँ तपाईँहरूसँगै?
हजुर, काठमाडौँमै बस्नुहुन्थ्यो।
हजुर।
अनि मेरो मम्मी त पहिला के अरे साउदीमा गएर पनि त्यस्तै 4-5 महिना भएको थियो।
हजुर।
अनि पछि त्यहाँ यस्तै मिस्टेक गरेर त्यहाँ मिस्टेकले फोटो पनि मिस्टेकले फोटो खिचेको रहेछ। मेरो मम्मीलाई अब केही पनि थाहा थिएन।
हजुर।
अनि पछि त्यहाँ पनि मेरो मम्मीले जेलमा बस्नु पर्यो, अनि यस्तै जेलमा बस्नु पर्यो। अनि पछि त्यहाँ धेरै उजाहरू गर्यो मम्मीले।
हजुर।
अनि आखिरीमा मुद्दाहरू सबै लडेपछि यस्तै 10-12 महिना 1 वर्ष जस्तो त मम्मीले पैसा कमाउने भनेर जानुभएको, त्यति पनि त्यो टाइम त्यत्तिकै वेस्ट गर्यो मम्मीले।
हजुर।
अनि भर्खर पनि अब जेलबाट छुटेर सबै केसहरू मुद्दाहरू सबै लडिसकेर अब काम गर्नु पर्यो, सुरु गर्नु पर्यो भनेर फेरि अर्को कम्पनीमा गएको थियो।
हजुर।
त्यही कम्पनीले अर्को कम्पनीमा ट्रान्सफर गरिदिएको थियो।
हजुर।
अनि त्यो ट्रान्सफर गरेपछि भर्खरै काम चालु हुँदै थियो, अब मम्मीको यस्तो भयो सर, अब के गर्ने।
अहिले कतिको गाह्रो छ तपाईँहरू काठमाडौँमा चाहिँ यहाँ को को बस्नुहुन्थ्यो?
अब काठमाडौँमा चाहिँ भाइ र म मात्र हो यहाँ।
तपाईँहरूको खर्च चाहिँ मम्मीले पठाउनुहुन्थ्यो?
पहिला त पठाउनुहुन्थ्यो मम्मीले नै, अहिले त सबै नै मम्मीले अब 2-3 महिना भइसक्यो मम्मीले नपठाउनु भएको नि, त्योभन्दा अगाडि पठाउनु भएको थियो।
हजुर।
अनि त्यही
के भन्नुहुन्थ्यो मम्मीले चाहिँ हजुरहरूसँग कुरा गर्दा चाहिँ?
के भन्नुहुन्थ्यो, अब नानी तिमीहरू राम्रोसँग बस, त्यही भन्नुहुन्थ्यो मम्मीले।
घर चाहिँ तपाईँहरूको लमजुङ हो? अब तपाईँले चाहिँ साउदीमा रहेको राजदूतावास, नेपाली राजदूतावासले नै हो यो काम गर्ने।
हजुर, लमजुङ हो।
हामीले त भिडियो बनाएर सबैलाई सम्म पुर्याउने हो। तपाईँले नै अपिल गर्नु होला मेरो मम्मीको शव नेपाल ल्याउनको लागि, अहिले लकडाउन छ है, तपाईँले नै भन्नु होला कसरी भन्नुहुन्छ है।
हस् हुन्छ। के अरे मेरो नमस्ते, म निशा गुरुङ हो, म लमजुङबाट। मेरो आमा वैदेशिक रोजगारको लागि कमाउन भनेर जानुभएको थियो। अचानक मेरो मम्मी यसरी कतार साउदीको दमाम भन्ने ठाउँमा मेरो मम्मीको निधन भएको छ। सकेसम्म मेरो आमालाई चाँडोभन्दा चाँडो, अब मेरो आमालाई मैले भेट्न पनि पाएन, अब के गर्ने, भेट्न नपाए पनि मेरो आमाको लास पनि नि हेर्न पाउनुपर्छ। त्यही भएर।
मेरो मम्मीको लागि।
नानी नरुनु है, नानी नरुनुहोस्। अब साउदीमा रहेको एम्बेसीबाट तपाईँको मम्मीलाई चाँडै नेपाल ल्याउनुहुन्छ है। अहिले त लकडाउन छ है, तपाईँले अपिल गरेर भन्नुहोला है।
हजुर।
अहिले कतिमा पढ्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो तपाईँ नानी?
म 11मा पढ्छु।
11मा पढ्नुहुन्थ्यो।
हजुर।
तपाईँको भाइ चाहिँ अहिले कहाँ जानुभयो? यहाँनिर हुनुहुन्न रहेछ नि
भाइ माथि पसल गएको थियो।
पसल है।
हजुर।
मम्मी बितेको आज चाहिँ कति दिन भयो नानी?
मम्मी अस्ति शनिबार बित्नु भएको।
आज कति दिन भयो? 4 दिन भयो है।
हजुर।
नानी, उहाँले पेपर मम्मी बितेको कुरा चाहिँ तपाईँलाई कसले भन्नुभयो उहाँबाट?
मम्मी बितेको मम्मीको साथीले भनेको, मम्मीसँगै काम गर्ने साथी हुनुहुँदो रहेछ, मम्मीको साथीले भनेको।
नेपालकै?
नेपालको।
यो लकडाउनले गर्दाखेरि ठुलो असर परेको थियो। त्यही बेलामा चाहिँ साउदीमा रहनुभएको काली गुरुङ जो चाहिँ लमजुङ जिल्लाको हुनुहुँदो रहेछ, उहाँको पासपोर्ट नम्बर म फेरि एकचोटि भन्छु 10563387, जो नेपाली नागरिक नेपालबाट रोजगारीको सिलसिलामा साउदी जाँदाखेरि उहाँको यही लकडाउनको बेलामा निधन भएछ। र जुन कुरा चाहिँ मलाई एकजना नानीले कल गरेर भन्नुभयो, जुन यो लकडाउनको बेलामा एकजना बहिनी रोएर बस्नुभएको छ काठमाडौँको एउटा कोठामा, उहाँको आमा बित्नु भएछ। र भिडियोको मार्फतबाट हामीले गर्न सक्ने सपोर्टै यही हो। र यो खबर चाहिँ साउदीमा रहेको एम्बेसीसम्म पनि पुगोस्। उहाँको आमाको लासलाई मैले जिउँदो त भेट्न पाइनँ, आमालाई मृत्यु पछाडि पनि लास चाहिँ नेपालसम्म आइपुगोस्। म आमाको लासलाई नेपालमा चाँडै ल्याउन चाहन्छु। हुन त अहिले लकडाउन छ, यो बेलामा त सम्भव छैन, तर वहीँ सुरक्षित साथ कहीँ राखेर एम्बेसीको थ्रुबाट हुन्छ या नेपाली सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ साउदीमा, उहाँहरूको माध्यमबाट या त एनआरएनहरू धेरै हुनुहुन्छ, उहाँहरू जसले जसरी भए पनि उहाँको आमाको मृत शरीर जुन शवलाई चाहिँ सुरक्षित राखिदिनु होला। जो 11मा पढ्ने बहिनी आमाले विदेशमा गएर छोरी पढाउँला, छोरा पढाउँला, परिवार चलाउँला भनेर विदेश गएर केही गरौँला भनेर गर्दाखेरि उहाँको निधन भएछ। यसरी असामयिक निधन भएपछि परिवारमा परेको विपत्ति त एउटा ठाउँमा छ। हेर्नुहोस् त, आमा गुमाउनुको पीडा यो संसारमा सबैभन्दा ठुलो पीडा हो, जुन अहिले जो 11मा पढ्ने नानीले भोगिराख्नु भएको छ। निशा गुरुङ बहिनी लमजुङको हुनुहुँदो रहेछ। र अब यो भिडियो चाहिँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एक त कोरोनाको महामारी छ, समस्याभित्र कति समस्या छन्, तर यही कोरोनाको बेलामा यो परिवारमा अर्को एउटा समस्या परेछ। म यो सुन्ने बित्तिकै भोलि आएर भिडियो बनाउँदा पनि हुन्थ्यो होला, तर होइन, आजै जानुपर्छ। आज बेलुका रातारात म नानीकोमा आएर चाहिँ यो भिडियो बनाएर तात्तातो खबर हेर्ने दर्शकहरूसम्म ल्याएको छु। यहाँहरू जुन देशमा हुनुहुन्छ सेयर गरेर साउदीमा रहेको एम्बेसीसम्म र उहाँको आमाको शवलाई सुरक्षित ठाउँसम्म राख्ने कोही कहीँ नेपाली हुनुहुन्छ त्यहाँ भने उहाँहरूसम्म पुर्याइदिनु होला भनेर अपिल गरेको छु। नानीले अझै केही भन्नुहुन्छ कि?
अब त्यही नै हो। अब मेरो आमाको लागि सकेसम्म अब कम्पनीद्वारा अब कताबाट हुन्छ मेरो आमाको लागि क्षतिपूर्ति पनि मिलाइदिनु पर्यो। अब मेरो आमाको अब डेड बडीहरू सबै सुरक्षित त छ भन्छ, तर कहिले निकाल्ने भने त्यो थाहा छैन, सबै लकडाउन सकेर मात्रै कुरा हुन्छ भन्छ।
हजुर हजुर हजुर।
अनि हामीले त केही गर्न पनि सक्दैन। हेर्नु, अब मम्मी यसरी बित्नुभयो, अब हामीले पनि केही गर्न सक्दैन, तपाईँले नै सहयोग गरिदिनु पर्यो सर।
हामीले पनि अब यो भिडियोको मार्फत विशेष गरी साउदीमा रहेको एम्बेसीलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यहाँनिर उहाँहरूलाई चाहिँ जो वैदेशिक रोजगारमा रहनुभएको नेपालीको लागि हकहितको लागि खोलेको एम्बेसीले नै हो यो सब काम गर्ने होइन, उहाँहरूले तपाईँले अपिल गर्नुहोला, मेरो आमाको शवलाई नेपाल ल्याउन सहयोग गर्नुहोला, आमाले केही त्यहाँ क्षतिपूर्ति पाउनुहुन्छ, त्यहाँ केही हुन्छ नि त, त्यसो पाउनुहुन्छ भने गरिदिनु होला भनेर हजुरले 10 औँला जोडेर जो साउदीमा रहनुभएको एम्बेसीलाई नै भन्नुहोला है।
हजुर। हस् हुन्छ। मेरो मम्मी अहिले साउदीको सेन्ट्रल हस्पिटलमा यस्तो डेड बडी, मेरो मम्मीको डेड बडी त्यही नै रहेको छ। जसरी भए पनि मेरो मम्मीको शवलाई नेपालमा जसरी भए पनि उद्धार गरिदिनु पर्यो।
त्यही भन्नुहुन्छ।
त्यही भन्छु म त।
तपाईँ यहाँ चाहिँ कुन स्कुल कलेज पढ्नुहुन्थ्यो?
म चाहिँ यही वसुन्धरामा पढ्छु सर।
यो ठाउँमा बस्नुभएको रहेछ। पहिले आमा यहीँ बसेर जानुभएको?
हजुर, मम्मी नि यहीँ बस्नुहुन्थ्यो। ऊ तपाईँले हेर्न सक्नुहुन्छ, रक्सी पार्ने सामानहरू रक्सीहरू बनाएर नै बेच्नुहुन्थ्यो, रक्सी बनाएर बेच्नुहुन्थ्यो। अब मम्मीले अब समूह पनि गर्नुहुन्थ्यो, अनि समूहमा ऋणहरू तिर्न नसकेर अनि पछि विदेश जानु पर्यो, हामीलाई पाल्नु पर्यो। भाइ र म छ, सानो सानो छ, भाइ पनि सानो भर्खरै 13-14 वर्षको छ, म पनि 11 क्लासमा पढ्दैछु।
भाइले के भन्दै हुनुहुन्छ अहिले?
भाइ त अब के भन्नु, सानो नै छ, उसले कुरा बुझ्दैन, अब त्यही रोइरहेको छ ऊ त।
तपाईँहरूलाई यो परिवारमा चाहिँ अहिले ठुलो समस्या रहेछ।
मैले
ल नानी नआत्तिनु होला, अब निधन त भइसक्यो मम्मीको है।
हजुर।
उहाँले चाहिँ त्यही हो, मलाई पनि म्यासेज गर्नुभएको थियो भन्ने कुरो आएको थियो है,
हजुर, मैले मेसेज पनि गरेको थिएँ तपाईँलाई, मैले मेसेज पनि गर्नुभएको छ है।
म्यासेज पठाउनु भएको थियो है।
हजुर।
ल एकदम नानी, र सबैलाई हाम्रो पनि अपिल छ, साउदीमा रहनुभएको दिदी जो काली गुरुङ दिदीको निधन भएछ 37-38 वर्षकै उमेरमा, छोराछोरी यहाँ नेपालमा रोएर बस्नुभएको छ, आमाको निधन भयो, उहाँलाई त थाहा छैन, उहाँ त बितेर संसार छोडेर गइसक्नुभयो। तर साउदीमा रहेको एम्बेसी कहीँ सङ्घ संस्था जसरी हुन्छ उहाँको शरीर जो शवलाई चाहिँ सुरक्षित ठाउँमा र लकडाउन खुलिसकेपछि नेपाल पठाइदिने व्यवस्था नेपाल सरकारबाट जो रोजगारीको सिलसिलामा खुलेका विभिन्न जस्तै वैदेशिक रोजगारको लागि खुलेका कम्पनी कसले पठाएको हो, उहाँहरूले पनि यो नागरिकता नम्बर यो नाम चाहिँ हाम्रो मेन पावरबाट गएको है, हामीले चाहिँ यो सबलाई कता हुन्छ कसरी हुन्छ सुरक्षित राख्नुपर्छ भनेर यहाँहरूले पनि सोचिदिनु होला। हेर्नुहोस् त, लकडाउनको बेलामा आमा बितेर आमा विदेशमा हुनुहुन्छ, छोराछोरी यहाँ काठमाडौँमा, समस्या ठुलो छ। त्यस कारणले यो जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ, त्यस कारण नभोग्नेले ए यो केही पनि होइन यो नसोचिदिनु होला, सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला, जहाँ पुग्नुपर्ने हो यो भिडियो त्यहाँसम्म पुर्याइदिनु होला। हाम्रो अपिल छ, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, 17 लाखभन्दा धेरैले तातो खबरलाई सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सबैले सेयर गर्नुभयो भने यो भिडियो उहाँको मम्मीको शवलाई सुरक्षित ठाउँमा राख्ने सङ्घ संस्थाहरूसम्म पनि पुगोस्, यो सक्दो सेयर गरिदिनु होला। नानी नआत्तिनु होला है, भाइलाई सम्झाउनु होला, रुनु कराउनु भन्दा पनि अब जे हुनु भइसक्यो है, अब आमाको शवलाई ल्याएर कसरी दाह संस्कार गरेर कसो गर्दा ठिक हुन्छ त्यो गर्नु होइन।
हस् हुन्छ। हस्। हजुर। हजुर।
त्यही हो, अब लकडाउन छ, सुरक्षित बस्नु, घरभित्रै बस्नु है, त्यही भन्न चाहन्छु।
हजुर।
र पढ्तेरको नानीलाई पनि धेरै धेरै धन्यवाद, धेरै परबाट हिँडेर आएर हामीलाई सपोर्ट गर्नुभयो। तपाईँले चाहिँ कहाँनिर उहाँको देख्नुभयो नानी?
मैले त यहीँ देखेको हो। आज बिहान आउँदाखेरि, मतलब दिउँसो म आएको थिएँ, मेरो दिदी यहाँ हुनुहुन्छ, अनि दिदीसँग आउँदाखेरि अनि दिदी पनि यहाँ आउनुभयो।
हजुर,
त्यतिखेर चाहिँ म यहाँ बहिनीकोमा पसेको, अनि बहिनीले यस्तो यस्तो भनेर भन्नुभयो। अनि मैले त मेरो त मन एकदम त्यो भयो कि अब कसरी चाहिँ गर्न सक्छ बिचरा यस्तो लकडाउनको बेलामा होइन, अब कसरी चाहिँ उसको मम्मी अब त्यहाँ त्यस्तो भइरहेको छ।
हजुर हजुर
यो पीडा त अब मेरो पनि भइदिए भए मलाई पनि त्यस्तै हुन्थ्यो होइन।
हजुर
अनि त्यसैले म पनि कसरी चाहिँ उसलाई हेल्प गर्न सक्छु भने एकदम सोच्यो।
हजुर
मैले सोधेँ पनि, अनि भाग्य नेपालीको नम्बर छ कि छैन तिमीसँग बहिनी भनेको, छ, मलाई मम्मीले नै दिएर जानुभएको भनेर भन्नुभयो।
हजुर
तर उसले कल गर्दा अब लाग्दैन नि त, अब हजुर धेरै बिजी हुनुहुन्छ।
हजुर,
त्यसपछि मैले कुनै
प्रयास गरिराख्नुभयो नम्बर?
मैले पनि प्रयास गरिराखेँ र अनि मेरो साथीको मार्फत मैले अब मेरो साथीहरू छ नि त टन्नै, अनि त्यसपछि मैले साथीहरूले सोधेँ, त्यसपछि साथीहरू मार्फत मैले नम्बर पाएर अनि हजुरलाई कन्ट्याक्ट गरेको हो होइन।
हजुर
अनि त्यही भन्न चाहन्छु, अब यो पीडा जसले परेको छ उसले मात्रै भोग्नुपर्छ होइन। त्यस कारणले मलाई पनि धेरै दुःख लागिरहेको छ। अब उहाँको मम्मीको लागि चाहिँ यतिसम्म हामीले प्रयास गरिरहेको छु होइन।
हजुर
अब हामी सबैजना भएर यो तातो खबर जतिले पनि हेर्नुहुन्छ, 17-18 लाख जतिले हेर्नुहुन्छ, हामी नेपाली भएर हामी नेपालीले सहयोग गर्नुपर्छ।
हजुर
अब यो एमबिसीसम्म पुर्याउन सकौँ होइन, सकेसम्म उसको ममलाई चाँडोभन्दा चाँडो अब हामी नेपालमा ल्याउँ होइन।
हजुर
अब मान्छे त मरेर जानु भइसक्यो, अब हामीले जिउँदो खोजेर त भेट्ने होइन।
हजुर हजुर हजुर, त्यही हो, एकदम नानी एकदम Thank you so much सपोर्टको लागि।
त्यति भन्न चाहन्छु। हजुर।
त्यही भन्न चाहन्छु, नआत्तिनु नानी है, अब पढेर राम्रो सपनाहरू पुरा गर्नु, भाइलाई अब मम्मीको भूमिका तपाईँले निभाउनु भाइलाई होइन, तपाईँ रुनुभयो भने भाइ पनि रुने नै हो है, त्यही कारणले तपाईँ राम्रो पढ्नु, भाइलाई राम्रो पढाउनु है, हामीले सक्ने सपोर्ट गर्नेछौँ, त्यही भन्छु है।
हस् हुन्छ। हस्। हजुर। हस्। हस् हस्।
ल, एकजना दिदी बित्नुभएको काली गुरुङ दिदीको, उहाँहरू छरछिमेकी को हुनुहुन्छ हजुरहरू चाहिँ?
हजुर। हामी एउटै वडावासी हो।
हजुर,
नाताले चाहिँ खासै त्यति नाता चाहिँ पर्दैन, अब भनौँ एउटा।
जस्तै उहाँ चाहिँ त्यहाँ तलतिर बस्नु हुँदो रहेछ, अहिले छोरी छोराहरू चाहिँ बिचरा रोएर बस्नुभएको रहेछ है।
हजुर हजुर हजुर।
कति वर्ष भएको थियो उहाँ विदेश जानुभएको थियो?
2 वर्ष जति होला सायद।
2 वर्ष जति है।
हजुर हजुर।
कति दिन भयो अरे बितेको चाहिँ दिदी?
अस्ति आइतबार।
आइतबार बित्नुभएको है।
हजुर हजुर
के भन्न चाहनुहुन्छ उहाँको लासलाई त अहिले अब लकडाउन छ, नेपाल ल्याउन त गाह्रो छ, तर त्यहीँ सुरक्षित राख्नका लागि एम्बेसीकै थ्रु चाहिन्छ या त कुनै सङ्घ संस्था या त एनआरएनको पहलमा हुन्छ है, के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
हजुर। यस्तो हो बिचरा, अब उहाँ पनि केही हुन्छ कि होइन, नानी बच्चाहरूको लागि चाहिँ केही गरौँ भनेर अब जानुभएको, अब भाग्यले अब त्यस्तै भयो होइन।
हजुर हजुर हजुर
तर यहाँ बच्चाहरू सानसानै छ।
हजुर
अनि नानीले चाहिँ हिजो हामी हिजो आएको थियौँ यहाँ, अनि खानेकुरा पनि केही पनि छैन भनेर हामीले नै उहाँ नानी र मैले चाहिँ एक बोरा चामल, तेल, चिनी, नुन अनि
हजुर हजुर
दाल।
दाल, रातो दाल अनि हजुर हामीले ल्याइदिएको।
हजुर। ए उहाँहरूले यो छोराछोरीलाई पनि अहिले खानाको लागि है।
हजुर हजुर। हामी आउँदाखेरि चाहिँ खाने केही पनि छैन रहेछ।
अहिले आमाको उहाँ निधन भयो, यता छोराछोरीको लागि केही छैन है।
हजुर, केही पनि छैन।
अनि फेरि हिजो पनि फेरि यसो हाम्रै गाउँलेहरूलाई मैले खबर गरेँ होइन, अब यस्तो छ यसो गइदिनु भनेर।
हजुर।
अनि हिजो पनि दुई चारजना आएर नुन तेल ल्याइदिएको छ होइन।
ए, अब सबैभन्दा पहिलो आवश्यकता चाहिँ मम्मीको शवलाई नेपाल ल्याउनु है,
अनि त्यही हो। अनि हजुर हजुर, त्यो चाहिँ नानीले नि त्यही भनिरहेको छ। तर हामी पनि के भन्न चाहन्छु भने अब सकेसम्म चाहिँ नेपाल कसरी ल्याउने हो, कसरी उधार्ने, उहाँको सबलाई चाहिँ नेपाल ल्याउनु पर्यो। त्यसको लागि चाहिँ हजुरहरूले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नु हुन्छ, हाम्रो तर्फबाट गर्ने सपोर्ट त भइहाल्छ।
हजुर हजुर।
दिदी हजुरहरूको चाहिँ उहाँ चाहिँ के बिमारी चाहिँ पहिले नेपालमा हुँदा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
थिएन त्यस्तो खासै, अब हामीले चाहिँ थाहा भएन होइन।
हजुर,
हल्का प्रेसर चाहिँ थियो भन्ने कुरो चाहिँ हजुर, त्यो चाहिँ हो समस्या।
प्रेसरको चाहिँ समस्या थियो है। उहाँको निधन कोरोनाको कारणले चाहिँ होइन, होइन?
होइन होइन, कोरोनाको कारण चाहिँ होइन, प्रेसरले नै रहेछ।
उहाँले भनिसक्नु भएको छ।
प्रेसर हाई भएकोले तपाईँको पहिला औषधि पनि खाने गरिराख्नु भएको रहेछ होइन।
प्रेसर। ए हजुर हजुर।
अनि बिचमा उता गइसकेपछि चाहिँ औषधि टुटेछ होइन, त्यसले गर्दाखेरि नै त्यस्तो भएको रहेछ।
ल हजुरहरूले पनि अब गाउँले हुनुहुँदो रहेछ, छरछिमेकी नजिकको हुनुहुँदो रहेछ, बहिनी र भाइलाई चाहिँ एकदम केयर गर्नु है, हुन्छ।
हजुर, हामी डेली आएको आइछ डेली।
ए ल, यो बेलामा चाहिँ हौसला उहाँहरूलाई चाहिँ अब मनोबल चाहिँ एकदम बिचरा एक्लै बसेको रहेछ, सानो सानो।
हजुर हजुर हजुर। यस्तो हो, अब नानीहरू पनि अब बिजोगै छ होइन। अब पढ्ने उमेरमा जुन भनेको आमा नै त्यस्तो भइसकेपछि अब हजुरको अब एउटा मिडियाको ऊबाट पनि कसरी के गर्दाखेरि हुन्छ, मेन कुरो लासलाई यहाँ उतार्ने काम गरिदिनु पर्यो र नानीहरूलाई पनि केही अब हजुरहरूबाट चाहिँ केही।
हजुर। अब अहिले लकडाउनको बेला छ, अहिले चाहिँ खानेको मात्रै हामी सपोर्ट हुन्छ होइन, पछिको लागि चाहिँ हामीले
हजुर, खानेको मात्रै हो हजुर, पछिको लागि चाहिँ अहिले त अब सम्भवै छैन। हजुर हजुर
हुन्छ दिदी है। के भन्नुहुन्छ दिदी हजुर? के कुरो एउटै हो? ए कुरो एउटै हो।
हजुर।